तिनकुने घटनामा तपाईहरुले त्यहाँ सबिन महर्जनलाई गोली हाने, यो मिडियाहरूले सरकारलाई किन पेलेर देखाएन?
हो।
त्यो सीसी क्यामेरा फुटाएको
उनीहरू पनि त पार्टीका हुन् नि त, पार्टीका हुन्।
अब तपाईहरु हामीले जलाउन लाग्नुभयो अनि बस्नु परेन।
कोही माओवादी
होइन, यस्ता कुरा नगर्नुहोस्, आफू बत्ती कुरा नगर्नुहोस्।
गल्ती हिजो पञ्चायत कालबाट अहिलेसम्म हामीले गल्ती गरेका कोही हेर्नुहोस् कहीँ पनि छैनौँ। यिनी जस्तो चोर होइनौँ हामी।
तर घोषणा त निषेधित क्षेत्र तोड्छु भन्नुभयो, तर मान्छे चाहिँ यहाँ तोड्न सक्ने मान्छे आएनन् के?
निश्चित हामीले चलाएपछि हेर्नुहोस्, चलाएपछि मान्छे आउँछन् अथवा डराए अथवा नआएनन्,
खोइ त मान्छे यहाँ त 100 जना 1000 पनि पुगेन।
गोली हान्नु भनेर आदेश आयो नि त।
आज
ए डराउनु भयो?
नाइ, त्यो पहिल्यै त्यस्तो भन्ने हो जनतालाई गोली हान्ने भनेर।
डर, हामी डराए होइन, हामी डराए किन? एकछिन
ए गृह मन्त्रालयको जारी गरेको विज्ञप्तिले गर्दा तपाईँहरू डराउनु भएन?
जारी भयो, म डराए होइन, डराउने डराए, गाउँले डराए, तर यसो छ
खै डराएको भए त आउँथ्यौँ त, आएछौँ नि।
तर बा अब सडक आन्दोलनबाट राजा ल्याउँछु भन्नुहुन्छ अनि यसरी डराएर हुन्छ त?
बोल्नु दिनु होइन, एकछिन बोलिदिनु हुन्न। कुरो के छ भने तपाईँको हामीलाई नचलाएपछि हामी इमान्दारी छौँ, तपाईँ इमान्दार छौँ।
इमान्दार हुनुहुन्छ। हो
एउटा म होइन, जतिले राजा सहितको प्रजातन्त्र हिन्दू राष्ट्र भन्छ त्यो मान्छे इमान्दार छ, चोर छैन।
हो
यिनी जस्तो दलाली होइनौँ हामी। हामी पञ्चायतका भनौँ प्रधानमन्त्रीदेखि लिएर तल लोकिनेमारो सम्पत्ति हेर्नुहोस्, मरिमान सिंहको सम्पत्ति हेर्नुहोस्, हामी यस्ता चोर होइनौँ।
हो।
आज तर हेर्नुहोस्,
तर बा तपाईँले बारम्बार भनिराख्नु भएको छ नि, सुन्नु न, तपाईँहरूले भन्नुहुन्छ चोर भए फटा भए भन्नुहुन्छ, तर पार्टीका नेता ती भए भनेर जुन आरोप लगाइराख्नु भएको छ नि, तर जनताले तपाईँलाई सपोर्टै गरेको छैन।
गर्ने दिन गर्छन्, अब गर्छन्।
सडकमा मान्छे नै देखिँदैन तपाईँहरूको पक्षमा।
देखि अस्ति देख्नुभयो, तल देख्नुभयो होला, आज अलिकति डराउनु थियो सरकारले। हिजो पनि बालाजुमा मैले सुनेको छु गाडीमा भनौँ ए भोलि के अरे बिजुली बजार नजानु भनिएको छ।
ए त्यो भन्यो सबले डराए तपाईँलाई।
म के डराउँछु? म डराउने होइन नि, म त एक्लो।
डराए भए आउनुहुन्थ्यो। कस्तो कुरा गर्नुहुन्छ?
त्यसो हुनाले यहाँ के छ भने हामीलाई नचलाएपछि आजको निश्चित क्षेत्र तपाईँले 50 चोटि सोधिहाल्नुभयो। निश्चित क्षेत्र हामी इमान्दार छौँ, हामी कसैलाई केही गर्दैनौँ, हामी सरासर आफ्नो आन्दोलन गर्छौँ, हामी जान्छौँ।
तोड्नुहुन्छ।
तर हामीलाई चलाएपछि हामी बाँकी राख्दैनौँ, एक राख्दैनौँ, दुई राख्दैनौँ। अब के राजीनामा गर्छौँ, छोराछोरी नाति भइसके, हामी मरे पनि मर्छौँ,
तपाईँका दुईटा ठुला नेताहरू पक्राउ गरेर अहिले खोरमा हुनुहुन्छ।
जान्छौँ। नेता नुगेरका मै गएको, मै पनि म पहिला 48 सालमा बसेको, हामी अथवा मारिनौँ।
आतङ्कवादी होइनन्, हतियार चलाएको छैन। यहाँ हतियार चलाउने त भ्रष्टाचार गरेर बसे।
त्यसो हुनाले हामीलाई इमान्दारी छौँ, हामी इमान्दारी छौँ। यिनीहरू त चोर होइनौँ। यिनले अस्तिको तपाईँले अस्तिको घटना भन्नुभयो, यही आँखाले हेर्नुहोस्, म देवी देवता मान्ने मान्छे हुँ, म कुनै म छुन्छु।
हो हो।
हेर्नुहोस्, ऊ त्यो घरबाट उर्र हानेको छ गोली माझाबाट। त्यहाँ हेर्दाखेरि मैले चिनेका चारजना पुरुष छन्। हेर्नुहोस्, मैले चिनेका मान्छे चारजना, दुईजना दाङका, दुईजना यहीँ भनौँ ऊ गरे, चारजना पुरुष मैले चिनेका सिभिलमा त्यो घरमा छन्।
जोसुकै सरकार को डराएर विज्ञप्ति जारी गरेर राजावादी डराएको तपाईँ कुन कोसिस
आउनु।
सरकार चाहिँ डराएर विज्ञप्ति जारी गरेको, राजावादी कहिले डराएको छ? तपाईँ सबै आएन भन्नुहुन्छ, आफ्नो मत बुझेर काम गरेर खानु नै पर्यो नि। सबै यहाँ रोडा मात्रै आएर हुन्छ?
अनि तपाईँहरू यति आएर अनि राजा आउँछ त?
ए राजा कहाँ गएको छ र? मलाई भन्नुहोस् त, राजा कहाँ जानुभएको?
बताइदिनुहोस्। राजा ल्याउँछु भनेर सडकमा त उभिराख्नु भएको छ तपाईँहरू।
होइन, राजालाई कसले निकाल्यो, राजा कहाँ जानुभएको छ भन्नुहोस् त मलाई एक फेरि।
यी फटाहाहरूले त निकालेको हो।
नागार्जुनको जङ्गलको घरमा बसिराख्नु भएको छ निर्मल।
कहाँ जङ्गलको घर? नेपालमै हुनुहुन्छ राजा, त्यति त थाहा छ नि तपाईँहरूलाई।
हो।
को चाहिँ जो डरायो भन्ने कुरा गणतन्त्रवादी चाहिँ डराएको हो क्या? नडराएको भए हिजो विज्ञप्ति किन जारी गर्यो?
यी गणतन्त्रवादी पनि होइन नि।
तपाईँहरूको त्यसो भए यो 4-5 हजार जनसङ्ख्याबाट गणतन्त्रको सरकार डरायो,
राजावादी कोही पनि डराएको छैन। सत्यको लागि एक उडै भए नि लड्यो भने जित हुन्छ।
डरायो।
रामायण हेर्नु भएको छ, महाभारत हेर्नु भएको छ तपाईँले। हो, नडराएको भए विज्ञप्ति जारी गर्छ? तपाईँले महाभारत हेर्नुभयो, रामायण हेर्नुभयो नि।
अब गृह मन्त्रालयको हिजोको विज्ञप्तिलाई कुन रूपमा लिनु भएको छ?
सत्यको पक्ष सधैँ कम भए पनि जित हुन्छ। सिङ्गल गोली थाप्न तयार छौँ राजाको लागि, बुझ्नुभयो? राजालाई कसैले कहीँ निकालेकै छैन। राजा यहीँ हुनुहुन्छ, चाह्यो भने आउन सक्नुहुन्छ। यहाँ त जनता किन ननिस्केका छन्?
होइन, यो जुन सुन्नु भएको छ नि, तिनकुने घटना, तिनकुने आन्दोलन हुनुभन्दा अगाडि पनि निर्मल निवासबाट तपाईँहरूलाई परीक्षण गरेको थियो, त्यहाँबाट परिचालन गरेको थियो।
सबैको चाहना राजा आओस् भन्ने नै छ।
हिजो पनि फेरि लन्च डिनर गरेर आउनुभएछ तपाईँका नेताहरू, होइन?
होला,
के छ उहाँको आदेश थाहा छैन?
त्यो हामीलाई नसोध्नु। हामी राजावादी हौँ, राजा लिनको लागि आएका हौँ।
हतियार लिएर पठाएको छैन होला यिनीहरूलाई।
एउटा कुरो के भने अस्तिको तपाईँहरूले सरकारलाई नि पेल्नु पर्छ, सही कुरामा पेल्नुहोस् न।
पेलेको देख्नु भएन त्यत्र भिडियोहरू कसले
दुई चारवटाले पेलेको छ, सबैले पेलेको छैन। मैले सबैलाई भन्न खोजेँ
प्रश्न गरेर त्यत्रो प्रश्न गरेर सरकारलाई भिडियो हामीले सार्वजनिक
सबैको जिम्मा हामी लिन सक्दैनौँ नि त हजुर।
होइन, मैले सबैलाई भनेको छैन। दुई चारजना पाँच सातजनाले हालिरहनु भएको छ अहिलेसम्म, अरूले त हालेको छैन नि।
हो।
अर्को सबैको जिम्मा कहाँ हामी?
अब बताइदिनुहोस्, त्यसो भए आज निषेधित क्षेत्र तोड्नुहुन्छ होइन तपाईँ?
तोड्छौँ हामी एकदम हिम्मत, छातीमा गोली थाप्न तयार छौँ हामी।
हिम्मतका साथ आउनु भएको छ।
हाल्नुभन्दा पनि अब हाम्रो आन्दोलन जारी गरेर दिनुहोस्। तपाईँहरू कृपया साइड लगाइदिनुहोस्।
धन्यवाद, धन्यवाद।
प्राणभन्दा प्यारो छ हाम्रो राजा, हाम्रो प्राणभन्दा प्यारो छ हाम्रो राजा, हाम्रो देश प्राणभन्दा प्यारो छ।
छ त केवल कुर्सीको मात्रै छ, सत्ताको मात्रै छ हैन त?
कुर्सी के गर्दा भरोटे कार्यकर्ता पालिन्छन्, के गर्दा कुर्सी जोगिन्छ, यो देश कसरी लुट्न पाइन्छ, त्यो बाहेक यिनीहरूको केही उपाय छैन। नभए त छलफलमा राजालाई बोलाउनु पर्ने।
त्यसो भए अन्तमा तपाईँले देशभरका जनतालाई के भन्न चाहनुहुन्छ? राजा चाहिन्छ कि चाहिँदैन अथवा यही नै ठिक छ, के भन्नुहुन्छ?
सारा यसैबाट सुन्नुहोस्, सारा नेपाली दाजुभाइ दिदीबहिनी हो, श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारले आह्वान गरेको पृथ्वी पथ यो देश बनाएकै पृथ्वीनारायण शाहले हो। सारा देशमा पृथ्वीनारायण शाहका फोटो राखौँ, हजारको पृथ्वीनारायण शाहको तस्बिर हुनुपर्छ। यो देश कुनै माओले लेलीले बनाएको, यो देश पृथ्वीनारायण शाहले बनाएको र यो देशमा पृथ्वीनारायण शाहको फोटो हुनुपर्छ। माओ लेलीको यहाँ केही पनि काम छैन।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हाम्रो देश हाम्रो राजा हाम्रो देश हाम्रो राजा हाम्रो देश राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, संघीयता खारेज गर, संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, संघीयता खारेज गर, संघीयता खारेज गर, संघीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, राज संस्था जिन्दाबाद, राज संस्था जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद।
अगाडि बढिरहेका हामी देखिरहेका छौँ। काठमाडौँको नगर क्षेत्रबाट अगाडि बढिरहेका छन् नेता कार्यकर्ताहरू।
त्यहाँ चाहिँ भइरहेको छ है।
माइकिङ गरिँदैछ।
तोड्नको लागि
तथ्य र समाज परिवर्तनका लागि मूलघर अनलाइन टिभीलाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन बजाइदिनुहोला। धन्यवाद।